आजको यस भिडियोमा हामी BBS 6th semester Fundamentals of Taxation in Nepal अन्तर्गत रहेको एकदम इम्पोर्टेन्ट च्याप्टर इन्कम फ्रम इन्भेस्टमेन्टसँग रिलेटेड भएर हामी अध्ययन गर्नेछौँ। र योभन्दा पहिलाका ट्याक्सेसनका भिडियोहरूमा चाहिँ मैले इन्कम फ्रम इम्प्लोइमेन्ट, डिप्रिसिएसन र क्यारी फरवर्ड अफ लसेसको चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु र अबका भिडियोहरूमा बाँकी रहेका च्याप्टरहरूसँग हामी छलफल गर्नेछौँ। र ट्याक्सेसन भन्नासाथ चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ हामीले राम्रोसँग बुझेको हुनुपर्छ है त। इन्कम फ्रम इम्प्लोइमेन्टको फर्स्ट भिडियो तपाईँ हेर्नुहोला अनि त्यसपछि डिप्रिसिएसनको भिडियो चाहिँ हेर्नुहोला, ताकि तपाईँलाई यहाँ पनि इन्कम फ्रम बिजनेसमा पनि काम लाग्छ, इन्कम फ्रम इन्भेस्टमेन्टमा पनि काम लाग्छ। अनि तपाईँले इम्प्लोइमेन्ट र डिप्रिसिएसनको च्याप्टर पढ्नु भएको छ भने फेरि त्यो कुरा क्यारी फरवर्डमा पनि काम लाग्छ। भनेपछि इन्कम फ्रम इम्प्लोइमेन्ट र डिप्रिसिएसन भन्ने च्याप्टर चाहिँ तपाईँले अध्ययन चाहिँ गर्नुहोला है त। मैले भिडियो बनाइसकेको छु, हेर्नुहोला। र जुन इन्कम फ्रम इन्भेस्टमेन्ट छ हो, पास्ट इक्जाममा सोधेका क्वेसन हेर्दाखेरि चाहिँ यहाँबाट एकदम सजिलो क्वेसन ग्रुप बीमा 6 मार्क्सको सोधेको पाइन्छ है त, यो इन्भेस्टमेन्टसँग रिलेटेड। र हामी चाहिँ के गर्छौँ त भन्दाखेरि पास्ट विगतमा सोधेका क्वेसन त म सोलुसन गर्ने नै छु र त्योभन्दा पहिला चाहिँ हामीले यो इन्भेस्टमेन्टका क्वेसनहरू गर्नुभन्दा पूर्व अर्थात् इन्भेस्टमेन्टसँग रिलेटेड हामीले क्वेसन सोलुसन गर्दाखेरि हामीले जान्नै पर्ने है त, हामीले जान्नै पर्ने केही ट्रिक चाहिँ म तपाईँलाई सेयर गर्छु ताकि तपाईँले क्वेसन चाहिँ मजाले आफै सोलुसन गर्न सक्नुहुन्छ। हुनलाई यो सानो कुरा हो, तर पनि हामी इक्जाममा यही कुराले गर्दाखेरि हामी कन्फ्युजन भइराखेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आजको यस क्लासमा हामी सिक्नेछौँ इन्कम फ्रम इन्भेस्टमेन्टका क्वेसनहरू हामीलाई कस्तो खालको दिएको हुन्छ र कुन चाहिँ इन्कम हो, कुन कसलाई चाहिँ हामी अलाउबल डिडक्सन भनेर घटाउने, हामीलाई क्वेसन कस्तो खालको आउँछ, कसरी सोलुसन गर्ने हो, या विषयमा चाहिँ आजको यो क्लासमा हामी डिस्कस गर्नेछौँ। Let's start. हामीलाई इन्कम फ्रम इन्भेस्टमेन्टमा के के सोध्छ त भन्दाखेरि एमा सोध्छ हामीलाई एसेबल इन्कम, बीमा टोटल ट्याक्सेबल इन्कम र सीमा त ट्याक्स लाइबिलिटी सोध्छ, तिनवटा कुरा सोध्छ। अनि जब हामी एसेबल इन्कम बनाउँछौँ, एसेबल इन्कम चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि, इन्कम फ्रम बिजनेसमा पनि र इन्कम फ्रम इन्भेस्टमेन्ट तिनटैमा पनि एसेबल इन्कम बनाउँदाखेरि यो तिनटै के हुन्छ, अलग अलग हुन्छ, फरक हुन्छ। र चाहे तपाईँ इन्कम फ्रम इम्प्लोइमेन्टको क्वेसन गर्नुहोस्, चाहे तपाईँ इन्कम फ्रम बिजनेसको क्वेसन गर्नुहोस् र चाहे तपाईँ इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन गर्नुहोस्, तब चाहिँ के हुन्छ त भन्दाखेरि बी र सी नम्बर भनेको स्टेप 2 मा हामी गर्छौँ टोटल ट्याक्सेबल इन्कम हो, टोटल ट्याक्सेबल इन्कम र स्टेप थर्डमा हामी ट्याक्स लाइबिलिटी बनाउँछौँ नि, हो यो ट्याक्स लाइबिलिटी र total taxable income, income from business, income from employment र इन्कम फ्रम यो इन्भेस्टमेन्टमा सेम हुन्छ है त। बी र सी को चाहिँ सेम हुन्छ, तर एसेसेबल इन्कम चाहिँ के हुन्छ, फरक हुन्छ। तर बाँकी रुलहरू चाहिँ जुन हाम्रो कन्सेप्ट छ त्यो चाहिँ एउटै हुन्छ है त। भनेपछि यो इन्कम फ्रम इन्भेस्टमेन्ट हामीलाई ग्रुप बीमा सोध्छ, 6 मार्क्सको सोध्नेवाला छ है त। भनेपछि अब इन्भेस्टमेन्टको क्वेसन तपाईँ गर्दै हुनुहुन्छ भने हामीलाई सुरुमा क्वेसन कस्तो खालको दिन्छ त भन्दाखेरि सुरुमा हामीलाई दिन्छ इन्कम भनेर दिन्छ, त्यसपछि डिडक्सनका कुराहरू दिन्छ हैन। भनेपछि जब हामीलाई क्वेसनले इन्कमका कुराहरू दिन्छ नि, हो त्यहाँ इन्कमका कुराहरू दिँदाखेरि मैले के यहाँ नोट राखेको छु, यहाँ हेर्नुहोस् त, जस्तो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्ड भन्दा क्वेसनले हामीलाई नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्ड भन्यो भने त हामीले राख्नुपर्छ, यो राख्नुपर्छ। तर क्वेसनले direct natural resources payment received for rupees भनेर मानौ रुपिज ल 2,55,000 दियो रे, 2,55,000 हामीलाई दियो रे। भनेपछि त यो डाइरेक्ट हामीले राख्न पायौँ, यहाँ त केही पनि गर्नु परेन, 2,55,000 देखाउन पायौँ, सक्यो। तर यदि क्वेसनले हाम्रो गल्ती हुने झुकिने भनेको याद गरौँ है त, यदि क्वेसनले हामीलाई natural resources payment received rupees 2,55,000 अनि ब्राकेटमा यसरी ब्राकेटमा एनइटी नेट भनेर दिन्छ भने अब हामीले यहाँ ग्रस अमाउन्ट निकाल्नु पर्ने हुन्छ। यो त नेट अमाउन्ट हो, यो नेट अमाउन्ट हामीले राख्ने होइन। जब हामी चाहिँ एसेबल इन्कम बनाउँछौँ नि त्यतिखेर चाहिँ के गर्छौँ त भन्दाखेरि यो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्डलाई चाहिँ यो नेटमा दिएको छ भने त्यसलाई चाहिँ हामीले ग्रसमा निकाल्नु पर्ने हुन्छ। फेरि अर्को कुरा मैले भने यसरी नेट नभनेर कतिखेर क्वेसनले आफ्टर टिडिएस भन्छ है त, अर्को वर्ड भन्छ हामीलाई आफ्टर टिडिएस भन्छ। हो यसरी नेट भन्छ, आफ्टर टिडिएस भन्छ भने हामीले ग्रस अमाउन्ट राख्नुपर्ने हुन्छ। यो त नेट अमाउन्ट हो। अब कसरी निकाल्ने, कसरी राख्ने त भन्दाखेरि ध्यान दिउँ है त, सजिलो छ। यो 2,55,000 हो भनेपछि हामीले यहाँ त्यहाँ भ्याल्यु राख्दाखेरि 2,55,000 डाइरेक्ट राख्ने होइन।
नेट र आफ्टर टिडिएस भनेको कन्डिसनमा यदि 2,55,000 दिएको छ भने जति सुकै अमाउन्ट दियोस् हामीले के गर्नुपर्छ हो यो सबैमा है त, natural resources payment received, royalty received, commission received, legal fee received, interest received from friends, private party, private money lending एक्टिभिटिजहरू भन्ला, अनि त्यसै गरी consultation fee, advisor fee, director fee, होइन audit fee, income from joint investment भन्छ भने हो यो सबैमा मैले यहाँ जति लेखेको छु हो यो सबैमा हाम्रो ट्याक्स कति लाग्छ, 15% ट्याक्स काटिएको हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसरी यो कुरा सोध्छ जब हामीलाई नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्ड भनेर यसरी हामीलाई त नेट या आफ्टर टिडिएस भन्छ है, यी दुईमध्ये एउटा भन्छ। नेट या आफ्टर टिडिएस भन्न साथ हामीले के बुझ्नु पर्यो, यहाँ त यो दिएको भ्यालुलाई राख्ने होइन, यो दिएको भ्यालुलाई नराख्ने कि हामीले यसैको बेसिसमा रहेर हामीले ग्रस भ्यालु निकाल्नुपर्छ। अब त्यो कसरी निकाल्नु पर्ने रहेछ त भन्दाखेरि 2,55,000 लेख्ने, अनि तपाईँ यहाँ दुई तरिकाले गर्न सक्नुहुन्छ है त। 2,55,000 लेख्ने अनि कति पर्सेन्ट यहाँ ट्याक्स हुन्छ हो त्यो हेरौँ है त। यो सबैमा है त, यो सबैमा 15% ट्याक्स काटिएको हुन्छ। यो सबैमा के हुन्छ त 15% ट्याक्स काटिएको हुन्छ, 15% है त। अब 15% भनेपछि टोटल त 100% हो, त्यो 100%मा 15% र ट्याक्स काटिएको छ भने बाँकी कति रह्यो, 85 रह्यो नि। हो यो 2,55,000 डिभाइड बाई 85 इन्टु 100 गर्ने। अब यो भ्यालु तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भने रुपिस 3 लाख होला है त। हो यो 3 लाख आयो नि, ठिक छ। हो यो 3 लाख चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। कतिखेर देखाउने, जतिखेर नेट भन्छ, आफ्टर टिडिएस भन्छ। अथवा अब यति लामो नगरेर तपाईँ यसैलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ है त। एउटा यो तरिका भयो, अर्को चाहिँ यो 2,55,000 लाई डिभाइड बाई 0.85 ले डाइरेक्ट डिभाइड गरे पनि हुन्छ। 0.85 ले डिभाइड गरे पनि यो कति आउँछ त, रुपिस 3 लाख आउँछ है त। हो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। जतिखेर क्वेसनले आफ्टर टिडिएस र नेट भन्ने यो दुईटा वर्ड हामीलाई युज गरेर क्वेसनले दिइन्छ भने त्यतिखेर हामीले भ्यालु यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब 15% यी सबैमा 15% ट्याक्स काटिएको हुन्छ है त। यो सबै जुनसुकै वर्ड भन्नुहोस्, चाहे रोयल्टी रिसिभ्ड नेट भनेर दिए पनि हामीले त्यसै गरी निकाल्नुपर्छ। अब यहाँ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि 15% त ट्याक्स हुन्छ, त्यस कारणले गर्दाखेरि दिएको भ्यालु, दिएको जति पनि हाम्रो भ्यालु दिएको छ त्यसलाई 85ले चाहिँ डिभाइड गरेर अनि 100ले मल्टिप्लाई गरिदिनु भयो भने पनि हुन्छ, अथवा तपाईँले यहाँ डाइरेक्ट दिएको भ्यालुलाई 0.85 ले डिभाइड गरिदिए पनि भ्यालु एउटै आउँछ। यो जुनसुकै तरिका तपाईँ फलो गर्न सक्नुहुन्छ है त। यसरी जब हामीलाई के भयो भन्यो त भन्दाखेरि यो चाहिँ 15% ट्याक्स, यो चाहिँ 15% ट्याक्स लाग्ने आइटमहरू भयो, जस्तो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्ड भन्नुहोस्, रोयल्टी रिसिभ्ड भन्नुहोस्, कमिसन रिसिभ्ड भन्नुहोस्, एडभाइजर फी भन्नुहोस्, डाइरेक्टर फी भन्नुहोस् होइन, हामीलाई अडिट फी भन्नुहोस्, कन्सल्टेसन फी भन्नुहोस्। अब प्राय कन्सल्टेसन फीका कुराहरू यो चाहिँ हाम्रो प्रोफेसनसँग रिलेटेड हुन्छ, तर पनि मैले यहाँ राखिदिएको छु। हो तपाईँले यी आइटमहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुभयो। अब यहाँ इन्ट्रेस्ट रिसिभ्ड फ्रम फ्रेन्ड भन्छ, interest received from private money lending activities भन्ला होइन, जुनसुकै भन्नुहोस्, हामीलाई यहाँ दिएका कुराहरूमध्ये हामीलाई नेट अथवा आफ्टर टिडिएस भन्छ भने 15% ट्याक्स लाग्ने रहेछ, त्यसमा काटिएको हुने रहेछ। र 15% भनेको चाहिँ तपाईँ 85ले डिभाइड गरेर इन्टु 100 गर्नुहुन्छ भने पनि ओके, अथवा डाइरेक्ट 0.85 ले डिभाइड गर्नुहुन्छ भने पनि हुन्छ। हो यसरी हामीले भ्यालु राख्नुपर्ने हुन्छ। सुरुमा त हामीले यो कुरा बुझौँ। अब यसै गरी यो त 15% ट्याक्स लाग्ने कुराहरू भए, त्यसै गरी 10% ट्याक्स लाग्ने आइटमहरू पनि क्वेसनले हामीलाई दिएकै हुन्छ, हरेक एक्जाममा हामीलाई प्राय दिएकै हुन्छ। त्यो के हो त भन्दाखेरि हेरौँ। त्यसै गरी यदि क्वेसनले हामीलाई रेन्ट रिसिभ्ड फ्रम मेसिनरी भन्छ, रेन्ट रिसिभ्ड फ्रम फर्निचर भन्छ, रेन्ट रिसिभ्ड फ्रम कम्प्युटर भन्छ भने त्यतिखेर हाम्रो 10% ट्याक्स काटिएको हुन्छ। भनेपछि अर्को नोट हामी के गर्न सक्छौँ त भन्दाखेरि रेन्ट रिसिभ्ड फ्रम मेसिनरी भन्छ। त्यसै गरी क्वेसनले हामीलाई रेन्ट रिसिभ्ड फ्रम फर्निचर भन्छ। त्यसै गरी क्वेसनले हामीलाई यदि रेन्ट रिसिभ्ड फ्रम कम्प्युटर हो, यसरी हामीलाई एसेट्सहरूसँग रिलेटेड रेन्टको बारेमा कुरा गर्छ है त। रेन्ट रिसिभ्ड फ्रम मेसिनरी भन्छ, फर्निचर भन्छ, कम्प्युटर भन्छ भने हो यसमा चाहिँ हाम्रो 10% ट्याक्स काटिएको हुन्छ। कति त? यसमा चाहिँ हाम्रो 10% ट्याक्स काटिएको हुन्छ, 10% काटिएको हुन्छ। अब यो वर्ड कुनै पनि हामीलाई क्वेसनले दिएको छ भने यहाँको हिसाब गर्दाखेरि जस्तो मानौ लेट इक्जाम्पल है त, इक्जाम्पल मैले राखेँ rent received from machinery for rupees let's say 50,000 भनेर दियो है त। जति पनि दिन सक्छ यसरी दियो भने अब हामीले कसरी हिसाब गर्ने त भन्दाखेरि यदि rent received from machinery for rupees 50,000 दिन्छ भने 50,000 को 50,000 नै राख्ने। बट क्वेसनले हामीलाई यसमा यसरी नेट भनेर ब्राकेटमा दिन्छ, अर्थात् आफ्टर टिडिएस भनेर अमाउन्ट दिन्छ भने त्यतिखेर हामीले के गर्नु पर्यो त भन्दाखेरि यो एसेबल इन्कममा यो राख्दाखेरि 50,000 डिभाइड बाई 90 इन्टु 100 गर्नु पर्यो है त। कसरी निकाल्ने रहेछौँ? जति अमाउन्ट दिएको छ यहाँ राख्ने 50,000, अनि यो के अरे rent received from machinery furniture कम्प्युटरमा हाम्रो 10% ट्याक्स लागेको हुन्छ, अनि 10% टोटल 100% हो भने 100मा 10 घटाएपछि 90 हो, 90ले भाग गर्ने र 100ले मल्टिप्लाई गर्ने, जति आउँछ त्यो अमाउन्टलाई चाहिँ राख्ने। अथवा अर्को के तरिका छ त हाम्रो दिएको अमाउन्टलाई चाहिँ 0.90ले डिभाइड गरिदियौँ भने पनि हुन्छ है त। यो दुईटामा एउटा तरिकाले तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब यो त हामीले लेख्यौँ यसरी, जतिखेर आफ्टर टिडिएस भन्छ नेट भन्छ भने यसरी हामीले ग्रस भ्यालु निकाल्न त सिक्यौँ। तर यो रेन्टको केसमा है त, यो रेन्टको केसमा एकदम झुक्क्याउँछ है त। रेन्टको केसमा अब के बुझ्नु होला भन्दाखेरि एसेटसँग रिलेटेड के बुझ्ने, एसेट्सहरू जस्तो मेसिनरी, फर्निचर, कम्प्युटर यिनीहरू चाहिँ रेन्ट रिसिभ्ड फ्रम भनेर दिन्छ भने चाहिँ यसरी हामी क्यालकुलेसन गर्ने रहेछौँ। फेरि यहाँ डाइरेक्ट भ्यालु दियो, यो नेटको पनि कुरा गरेको छैन, आफ्टर टिडिएस पनि भनेको छैन भने त क्वेसनले जति गिभन दिन्छ त्यही राख्ने। तर आफ्टर टिडिएस अथवा क्वेसनले नेट भन्छ भने मात्रै यसरी हिसाब गर्नु पर्यो है त, ग्रसमा कन्भर्ट गर्नु पर्यो। अब यहाँ चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यदि क्वेसनले रेन्ट रिसिभ्ड फ्रम हाउस भन्छ, रेन्ट रिसिभ्ड फ्रम बिल्डिङ भन्छ, रेन्ट रिसिभ्ड फ्रम फ्ल्याट भन्छ भने त्यतिखेर हामी यहाँ राख्दैनौँ। किन राख्दैनौँ त भन्दाखेरि यो फाइनल विथहोल्डिङ हो। अब जस्तो रेन्ट रिसिभ्ड फ्रम क्वेसनले हामीलाई house, rent received from building, rent received from flat भन्छ भने यो फाइनल विथहोल्डिङ त भने मैले, तर यो सिम्पली हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ यो लोकल गभर्मेन्टले चाहिँ हेर्छ, यसलाई चाहिँ सङ्घीय गभर्मेन्टले हेर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जस्तो rent received from machinery, furniture, computer जुनसुकै यो एसेट्स भन्छ भने चाहिँ एसेट्स भन्दा साथ हामीले त्यसलाई चाहिँ फाइनल विथहोल्डिङ नमान्ने, त्यसलाई त्यतिखेर चाहिँ हामीले त्यसलाई राख्नुपर्ने हुन्छ। तर रेन्ट रिसिभ्ड फ्रम बिल्डिङ भन्ला, हाउस भन्ला अनि फ्ल्याट भन्छ भने त्यसलाई नराख्ने है त। मैले के भने rent received from house, rent received from building, rent received from flat भन्छ भने त्यसलाई नराख्ने। यो चाहिँ सिम्पली लोकल गभर्मेन्टले चाहिँ यसलाई हेर्ने हुँदाखेरि चाहिँ त्यसलाई हामी फाइनल विथहोल्डिङ मान्छौँ हो। त्यो कुरा चाहिँ तपाईँ यहाँ नोट गर्नु होला। मैले भनेको कुरा जब हामीलाई rent received from machinery, furniture, computer भन्छ भने यसरी हिसाब गर्ने रहेछौँ है त। यहाँ 10% हुन्छ, 10% भन्दा साथ फेरि यहाँ 10ले डिभाइड गर्ने होइन, टोटल 100% र 90ले डिभाइड गर्ने र 100ले मल्टिप्लाई गर्ने, अनि अथवा दिएको गिभनलाई चाहिँ 0.90ले डिभाइड गर्दाखेरि हुन्छ, चाहे जुनसुकै भन्नुहोस् यो। तर रेन्ट रिसिभ्ड फ्रम हाउस अनि बिल्डिङ र फ्ल्याट दिएको छ भने त्यसलाई चाहिँ इग्नोर गरिदिने, त्यो चाहिँ फाइनल विथहोल्डिङ हो, त्यसलाई काहीँ पनि नराख्ने, छोडिदिने है त। हो, त्यो कुरा चाहिँ तपाईँ यति चाहिँ नोट गर्नु होला है त। अब विशेष गरी चाहिँ हाम्रो प्राय इक्जाममा सोधेका क्वेसनहरूलाई यसो एनालाइसिस गर्दाखेरि चाहिँ प्राय रिपिट भइराख्ने के यस्ता इन्कमहरू अथवा अलाउबल डिडक्सनहरू छन् हो, तिनीहरूबारे चाहिँ अब हामी यहाँ डिस्कस गर्छौँ। तपाईँले चाहिँ इन्कममा जाने आइटमहरू प्राय रिपिट भइरहेका छन्, त्यहाँमध्ये पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो केही आइटमहरू यहाँ राख्छु र त्यसबारे चाहिँ हामी डिस्कस गरौँ है त। थोरै फर्मेटको बारेमा डिस्कस गरौँ अनि हामी के गर्छौँ न्युमेरिकल क्वेसन सोलुसन चाहिँ पास्ट इक्जामको क्वेसन चाहिँ हामी अर्को भिडियोमा गर्छौँ। आज चाहिँ हामी यति सिक्यौँ भने अनि अर्को क्लासमा हामी क्वेसन सोलुसन गर्दाखेरि तपाईँ आफै पनि मजाले सोलुसन गर्न सक्नुहुन्छ है त।
अब इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ हामीले सुरुमा computation of assessable income from investment for the income year भनेर हामी सुरुमा फर्मेट प्रिपेयर गर्छौँ। अब फर्मेट प्रिपेयर गर्दाखेरि पार्टिकुलर्स अनि अमाउन्ट भनेर हामी फर्मेट बनाउँछौँ र त्यसमा सुरुमा हामी के राख्छौँ त? इन्कम राख्छौँ। अब आम्दानी राख्दाखेरि हामीलाई क्वेसनले यो त हामीलाई इन्कम भनेर हामीलाई क्वेसनले नै दिएको हुन्छ। अब क्वेसनले दिएका कुराहरू अब कुन कुन यहाँ इन्कममा पर्छन् भन्दाखेरि प्राय हामीलाई रिपिटेड भइराख्ने, एक्जाममा सोधिराख्ने वर्डहरू भनेका जस्तो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ्ड भन्ला है त, इन्ट्रेस्ट रिसिभ्ड फ्रम फ्रेन्ड, अनि interest received from private parties, interest received from private money lending activities, interest received from unrecognised sector, unrecovered sector भन्छ भने है त, अनरिकग्नाइज सेक्टर भन्ला, अनअर्गनाइज्ड सेक्टर भन्छ भने यो पनि हाम्रो इन्कममा हो। Income received from private money lending activities भन्ला होइन, इन्ट्रेस्ट रिसिभ्ड फ्रम फ्रेन्ड भन्छ, हो यो जेसुकै भन्नुहोस् यो पनि के हो? इन्कम हो, यसलाई पनि हामीले राख्नुपर्छ। त्यसै गरी rent received from machinery, rent received from furniture, rent received from computer assets related rent received भन्छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ त? यी एसेट्सहरूलाई चाहिँ राख्छौँ। तर रेन्ट रिसिभ्ड फ्रम फ्ल्याट भन्छ, रेन्ट रिसिभ्ड फ्रम बिल्डिङ भन्छ, हाउस भन्छ भने त्यो चाहिँ राख्नु पर्दैन, त्यो फाइनल विथहोल्डिङ भइहाल्यो है। अनि ब्याड डेप्ट रिकभरको कुराहरू पनि राख्नु पर्छ। अनि ब्याड डेप्ट रिकभरको कुराहरू राख्नुपर्छ। त्यसै गरी dividend received from non resident company हो। अब यहाँ ध्यान दिउँ है त, यदि dividend received from non resident company भन्छ, dividend received from Indian company भन्छ, यसरी दिन्छ भने चाहिँ राख्ने। तर यदि क्वेसनले हामीलाई dividend received from resident company भन्छ भने चाहिँ त्यो नराख्ने है त। नन रेसिडेन्ट कम्पनी भन्छ भने राख्ने, तर रेसिडेन्ट कम्पनी मात्रै भन्छ भने नराख्ने। तर dividend received from non resident company भन्यो भने राख्ने, जस्तै इन्डियन कम्पनीहरू भन्ला त्यो पनि यहाँ राख्ने। रोयल्टी रिसिभ्डको कुराहरू, कम्पन्सेसन रिसिभ्डको कुराहरू, अनि gift received related to investment, यदि इन्भेस्टमेन्टसँग रिलेटेड केही गिफ्टका कुराहरू छन् भने त्यो पनि हामी राख्छौँ। अनि इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट, अनि त्यसपछि चाहिँ तिनवटा हाम्रो के छन् त? क्यापिटल गेन छन्, हामी सबैलाई थाहा छ। Gain and sale of listed or not listed share, जसलाई हामी भन्न सक्छौँ gain and sale of securities पनि भन्न सक्छौँ, यो चाहिँ के हो? क्यापिटल गेन हो। अर्को gain and sale of land and building, अर्को चाहिँ gain and sale of non business chargeable asset हो। यो तिनवटा चाहिँ के छ त हाम्रो, यो हाम्रो तिनवटा रहेको छ क्यापिटल गेनका कुराहरू। यसमा पनि ट्याक्स लाग्छ, यो प्राय कम दिन्छ है त। यदि दिइहाल्यो भने पनि यसको लागि चाहिँ तपाईँ इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ हेर्नु होला है, त्यहाँबाट तपाईँ धेरै नै कुराहरू सिक्नुहुन्छ। अब इन्कममा त हाम्रो प्राय यी कुराहरू आउँछन्। अब अर्को कुरा मैले के भने त सुरुमै भन्दाखेरि तपाईँलाई जस्तो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिप्ट भन्छ, डाइरेक्ट अमाउन्ट दिन्छ भने राख्ने, तर यसरी डाइरेक्ट अमाउन्ट भनेर दिँदैन, यसरी नेट भन्छ, आफ्टर टिडिएस भन्छ भने के गर्ने त? जस्तो नेचुरल रिसोर्सेस पेमेन्ट रिसिप्टमा, इन्ट्रेस्ट फ्रम फ्रेन्ड, यिनीहरूमा चाहिँ 15% ट्याक्स राख्छ, अर्थात् 0.85ले डिभाइड गर्ने। अनि यो रेन्टको केसमा मात्रै ध्यान दिनु है, प्रायःले यहाँ बिगार्ने भनेको रेन्टको केस। रेन्टको केसमा रेन्ट रिसिप्ट फ्रम मेसिनरी भन्छ, फर्निचर इक्विपमेन्ट जस्तो यो कम्प्युटर भन्छ भने चाहिँ हामीले यहाँ राख्नु पर्यो, कति राख्नु पर्यो? 0.90 अथवा यहाँ चाहिँ 10% ट्याक्स लाग्छ, त्यही भएर 0.90ले चाहिँ दिएको भ्यालुलाई डिभाइड गरिदिने, यो त हामीले बुझ्यौँ अहिले। तर रेन्ट रिसिभ्ड फ्रम हाउस भन्छ, बिल्डिङ भन्छ, फ्ल्याट भन्छ भने त्यसलाई नराख्नु होला है त, ध्यान दिनु। अब बाँकी चाहिँ यो ब्याड डेप्टको कुराहरू, यिनीहरू चाहिँ यो रोयल्टीका कुराहरू, यिनीहरू चाहिँ प्रायः रिपिट भइरहेको छन्। यी वर्डहरू चाहिँ यिनीहरूलाई चाहिँ तपाईँ ध्यान दिनु होला, ताकि तपाईँको इक्जाममा तपाईँलाई सजिलो हुन्छ है त। अब इन्कमको कुरा त गऱ्यौँ, अब हामी के गर्छौँ, यो सबैलाई जोड्छौँ अनि हाम्रो ग्रस इन्कम आउँछ। अनि ग्रस इन्कमबाट लेस भनेर हामी के गर्छौँ त, अलाउबल डिडक्सनहरू त घटाइदिन्छौँ। हो, त्यो अलाउबल डिडक्सन घटाउँदाखेरि चाहिँ अब यो इन्कमसँग रिलेटेड जे जे हामीलाई इन्कम दिएको छ, हो यही इन्कमसँग रिलेटेड हामीलाई खर्चहरू दिएको छ भने पहिला त्यसलाई हेर्ने र त्यसलाई हामी घटाउँछौँ, र बाँकी चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड एक्सपेन्सेसहरू दिएका छन् भने त्यसलाई हामी के गर्छौँ, लेस गर्छौँ अलाउबल डिडक्सनमा। भनेपछि यही दिएका कुराहरू है त, यहाँ जे जे दिएका छन् यसैलाई हेरेर चाहिँ हामी के गर्छौँ, अलाउबल डिडक्सनलाई घटाउँछौँ। अब त्यो न्युमेरिकल क्वेसन गर्दाखेरि पनि बुझिहाल्छौँ, हामी पास्ट इक्जाममा सोधेको क्वेसन पनि गर्ने नै छौँ। र अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि इन्कममा यी कुराहरू जाने रहेछन् अनि एक्सपेन्सेस अर्थात् हामीले त्यहाँ चाहिँ अलाउबल डिडक्सन भनेर लेस गर्छौँ।
अलाउबल डिडक्सनमा के के राख्छौँ त भन्दाखेरि जस्तो expenses related to natural resources होला हैन, अलाउबल डिप्रिसिएसन एन्ड अलाउबल रिपेयरको कुरा छ भने त्यसलाई पनि हामी यहाँ लेस गर्छौँ। अनि रिपेयर मेन्टेनेन्सको कुरा चाहिँ 7% हुन्छ भने इन्ट्रेस्ट एक्सपेन्सेसको कुराहरू, जेनरल डिडक्सनको कुरा, ब्याड डेप्टको कुरा हो, यसलाई चाहिँ यहाँ घटाउँछौँ। यहाँ घटाउने कुरा एकदम सजिलो छ है त। इन्कम हामीले राख्न सक्यौँ भने यहाँ घटाउने कुरा भनेको क्वेसनले नै दिएको हुन्छ र हामी के गर्छौँ, इन्कमलाई हेर्छौँ, तल अलाउबल डिडक्सन भनेर क्वेसनले नै छुट्याएर दिएको हुन्छ हो, त्यहाँ हेर्ने। यदि इन्कमसँग रिलेटेड हामीलाई खर्च दिएको छ भने तल के गर्छौँ, घटाउँछौँ है त। त्यो कुरा भयो। अब बाँकी कुराहरू त फर्मेट तपाईँ हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ। र यो क्लासमा चाहिँ मैले थोरै चाहिँ हामीलाई क्वेसन सोलुसन गर्नुभन्दा पूर्व हामीले केही जान्नै पर्ने कुराहरू चाहिँ थोरै सेयर गरेँ। यो तपाईँले नोट गरेर पढ्नुहोला। र अर्को क्लासमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एफयुमा पास्ट क्वेसन, विगतमा सोधेका क्वेसनहरूलाई चाहिँ सोलुसन गर्ने प्रयास गर्नेछौँ। तबसम्मका लागि म प्रेजेन्टर नरेश राजबाट पनि बिदा हुन्छु। Thank you, all the best.